सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि तपाईँ परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ। परमेश्वरको छुवाईमा, परमेश्वरको आशिषमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। यो साँझको समयमा म तपाईलाई बताउन चाहन्छु कि तपाईसँग जे छ त्यही कुरादेखि परमेश्वरले तपाईलाई अगाडि बढाउनुहुनेछ। हेर्नुहोस्, परमेश्वरले तपाईलाई छुनुहुनेछ, परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ। तर तपाईसँग जे छ, तपाईको साथमा जे छ, त्यही कुरादेखि परमेश्वरले तपाईलाई चलाउनुहुनेछ, जीवनमा अगाडि बढाउनुहुनेछ। यदि हामी प्रस्थानको 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि परमेश्वरले मोशासँग भेट गर्नुभयो र परमेश्वरले त्यस ठाउँमा मोशालाई भन्नुभयो कि म इजरायलीहरूलाई छुटाउन चाहन्छु, म इजरायलीहरूलाई छुटाउनेछु र म तँद्वारा इजरायलीहरूलाई छुटाउनेछु, तँद्वारा ठुलो काम गर्नेछु। र मोशा त्यहाँ डराउँछन् र मोशाले भन्छन्, प्रभु कसरी मलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, कसरी तपाईँले मद्वारा छुटाउनुहुन्छ? र हामी देख्न सक्छौँ कि मोशा डराउँछ, मोशा त्यो कुरा गर्न सक्दैन भनेर मोशाले भन्छन्। र परमेश्वरले केही कुरा सोध्नुहुन्छ मोशालाई, त्यो कुरा हामी हेर्नेछौँ। प्रस्थान त्यसको 4 अध्याय त्यसको 2 पदमा यस प्रकारले लेखेको छ, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। हामी यहाँ देख्न सक्छौँ कि जब परमेश्वरले भन्नुहुन्छ मोशालाई, म तँद्वारा इजरायलीहरूलाई छुटकारा दिनेछु, तँद्वारा ठुलो काम गर्नेछु। र मोशाले भन्छन् कि मसँग त केही पनि छैन। र यो पदमा हामी देख्न सक्छौँ परमेश्वरले सोध्नुहुन्छ मोशालाई, तँसँग के छ, तेरो हातमा के छ? मोशाले भन्छ केही पनि छैन, केवल एउटा साधारण लट्ठी मात्रै छ। मोशा भेडा चराउँथे, गोठालो थिए र लट्ठी थियो साधारण गोठालोपन गर्नको लागि। र उनले भन्छन् मसँग त लट्ठी मात्रै छ। परमेश्वरले भन्नुभयो ठिक छ, त्यो लट्ठीलाई भुइँमा फाल। मोशाले तल भुइँमा फाल्छन् र त्यो लट्ठी ठुलो सर्पो बन्छ। मोशा डराउँछन्, त्यहाँबाट भाग्छन्। परमेश्वरले भन्नुहुन्छ नडरा, तर त्यो सर्पलाई पुच्छुरबाट समात। जब समात्छन् फेरि उनको हातमा त्यो लट्ठी हुन्छ। प्रिय विश्वासीहरू, म यो साँझको समयमा तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ, परमेश्वरले तपाईलाई अगाडि बढाउनुहुनेछ। त्यसको लागि तपाईँ अरू कुनै विशेष कुरा तपाईलाई चाहिँदैन। तपाईको हातमा जे छ त्यही कुरालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईसँग के वरदान छ त्यही कुरालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हुनसक्छ तपाईलाई थाहा पनि नहोला कि तपाईलाई परमेश्वरले वरदान दिनुभएको छ, किनभने बाइबलले बताउँछ कि परमेश्वरले हामीलाई वरदानहरू दिनुभएको हुन्छ। तर धेरै विश्वासीले आफूभित्र परमेश्वरले त्यो राखेको वरदानलाई अवहेलना गर्नुभएको छ। कतिलाई त थाहा पनि छैन कि मेरो वरदान के छ। यो साँझको समयमा परमेश्वरले सोध्दै हुनुहुन्छ कि तिम्रो हातमा के छ। त्यो वरदान पत्ता लगाउने बेला भएको छ। यदि तपाईले आफ्नो वरदानलाई पत्ता लगाउनु भयो भने परमेश्वरले त्यही सानो वरदानबाट तपाईको जीवनमा ठुलो काम गर्नुहुनेछ। यदि तपाईँ यो विश्वास गर्नुहुन्छ भने आमेन लेखेर घोषणा गर्नुहोस् कमेन्ट सेक्सनमा। परमेश्वरले तपाईको त्यही वरदानद्वारा तपाईलाई जीवनमा अगाडि बढाउनुहुनेछ, तपाईलाई आशिष दिनुहुनेछ, तपाईलाई उच्च स्थानमा राख्नुहुनेछ। कतिजना व्यक्तिहरूले भन्नुहुन्छ कि मेरो जीवनमा त केही पनि वरदान छैन, म त साधारण व्यक्ति छु, मलाई गाउन आउँदैन, मसँग कुनै पनि कुरा गर्ने वरदान छैन, मलाई कुनै पनि कुरा आउँदैन। तपाईहरूको लागि म भन्दैछु, यदि तपाईँ त्यस्तो विचार गर्नुहुन्छ भने तपाईको लागि पनि आशा छ। तपाईले पनि केही कुरा गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ? तब तपाईले भन्नुहोस् परमेश्वरलाई, जब परमेश्वरले सोध्नुहुन्छ तँसँग के छ, तपाईले भन्नुहुन्छ मसँग केही पनि छैन। यदि त्यसो छ भने तपाईले भन्नुहोस् परमेश्वरलाई, परमेश्वर मसँग केही छैन, म आफूलाई नै तपाईको हातमा सुम्पिनेछु।
जब तपाईँले आफूलाई परमेश्वरको हातमा सुम्पिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई अगाडि बढाउनुहुन्छ। तपाईँको जीवनबाट नै उहाँले काम गर्नुहुन्छ। हेर्नुहोस् विश्वासीहरू, कति सुन्दर, कति शक्तिशाली कुरा छ। तपाईँले आफूलाई नै परमेश्वरको हातमा दिन सक्नुहुन्छ। तपाईँको विचार, तपाईँको सोच, तपाईँको काम, तपाईँको जीवन परमेश्वरलाई दिन सक्नुहुन्छ। जब तपाईँले दिनुहुन्छ, परमेश्वरले लिनुहुन्छ, त्यसलाई शुद्ध गर्नुहुन्छ, त्यसलाई अगाडि बढाउनुहुन्छ र तपाईँलाई परमेश्वरले माथिल्लो ठाउँमा राख्नुहुन्छ, तपाईँको जीवनबाट काम गर्नुहुन्छ। यदि हामी फिलिमोन त्यसको 1 अध्याय त्यसको 11 पदमा पढ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, तिनी अगाडि तिम्रो निम्ति बेकम्मा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। आमेन। हेर्नुहोस्, हुनसक्छ तपाईँको जीवन काम नलाग्ने थियो, तर जब तपाईँले भन्नुहुन्छ, परमेश्वर म मेरो जीवन नै तपाईँको हातमा दिँदछु, म आफूलाई तपाईँको हातमा राख्दछु, तपाईँले त्यो मोसाको लट्ठी जस्तै हो, तपाईँको जीवनले ठुलो ठुलो काम गर्नेछ। र परमेश्वरले भन्नुहुन्छ कि जुन बेकममा थियो, काम नलाग्ने थियो, तिम्रो जीवनलाई म काम लाग्ने बनाउनेछु। परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ कि मोसाको लट्ठीद्वारा जुन उनको हातमा थियो, मोसासँग अरू केही पनि थिएन। मोसालाई त बोल्न पनि आउँदैन थियो, मोसा भकभकाएर बोल्थे। र जब त्यो लट्ठी उनको हातमा थियो, त्यही लट्ठी साधारण कुरादेखि परमेश्वरले काम गर्नुभयो। त्यही लट्ठीले चट्टानबाट ठुलो ठुलो पानी निस्कियो। त्यही लट्ठीद्वारा लाल समुद्र दुई भाग भयो। त्यही लट्ठीद्वारा ठुलो ठुलो काम भएको हामी देख्न सक्छौँ। यो साँझको समयमा म तपाईँलाई सोध्दैछु, तपाईँको हातमा के छ? तपाईँको जीवनमा के वरदान छ? र यदि तपाईँलाई लागेको छ मसँग केही पनि छैन वरदान भने, तपाईँको जीवन छ जुन तपाईँले परमेश्वरको हातमा दिन सक्नुहुन्छ। दाउदको बारेमा हामी हेऱ्यौँ भने देख्न सक्छौँ, दाउदलाई सारङ्गी बजाउन आउँथ्यो र उनीसँग अरू केही पनि थिएन। र त्यही वरदानद्वारा दाउद राजा त्यो राजमहलमा जाने मौका पाए। साउलको अगाडि गएर उनले गीतहरू गाएर परमेश्वरको उपस्थिति ल्याएको र साउलबाट त्यो दुष्ट आत्मा गएको हामी देख्न सक्छौँ। र त्यो राजमहलभित्र प्रवेश पाए आफ्नो साधारण वरदानको कारणले। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। तपाईँसँग नै जे छ त्यो वरदानद्वारा उहाँले तपाईँलाई प्रयोग गर्नुहुनेछ, माथिल्लो ठाउँमा राख्नुहुनेछ, उच्च स्थानमा राख्नुहुनेछ, तपाईँको जीवनलाई यो संसारमा अगाडि बढाउनुहुनेछ। प्रिय विश्वासीहरू, मलाई पनि परमेश्वरले सोध्नुभयो, तसँग के छ? मैले भने, प्रभु मेरो जीवन नै म तपाईँको हातमा दिँदछु। जब मैले आफ्नो जीवन परमेश्वरको हातमा दिएँ, परमेश्वरले प्रयोग गर्न थाल्नुभयो। म तपाईँलाई पनि उत्साहित बनाउन चाहन्छु, आफ्नो जीवन परमेश्वरको हातमा दिनुहोस्। हेर्नुहोस्, हाम्रो जीवन हामीलाई लाग्छ कि काम नलाग्ने छ, तर परमेश्वरको राज्यमा जब उहाँको हातमा हामी दिन्छौँ आफूलाई, त्यो काम लाग्ने हुनेछ, उपयोगी हुनेछ, परमेश्वरले त्यसलाई चलाउनु हुनेछ। सो परमेश्वरको वचनले आजको यो साँझको समयमा तपाईँलाई आशिष दिएको होस्। म आशा गर्दछु कि परमेश्वरको वचनले तपाईँलाई छोएको छ। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई।
प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, जय जयकार येशू राजालाई।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। आफ्नो जे पनि समस्या छ तपाईँले आफ्नो हृदयमा राख्नुहोस् र यो प्रार्थना गर्दाखेरि तपाईँले म सँगसँगै भएर परमेश्वरमा त्यो विश्वास राखेर प्रार्थना गर्नुहोस्। परमप्रभुले पुरा गर्नुहुनेछ, सुन्नुहुनेछ र पुकाराको उत्तर पठाउँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा चढाउँछौँ, आदर दिन्छौँ। प्रभु, तपाईँ ख्रिस्ट येशूले हाम्रो हरेक प्रार्थना सुन्दै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, बाँझो कोखहरू छ, गर्भवती हुनुहुन्छ, परमप्रभु ती शिशुहरूलाई तपाईँले छोएर अनुग्रह गर्नुहोस्। आफ्ना मानिसहरूलाई तपाईँले चङ्गाई पठाउनुहोस्। ऋणमा हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, औ परमेश्वर घरायसी समस्यामा हुनुहुन्छ, प्रभु परमेश्वर तपाईँले छुनुहोस्। आर्थिक बोझमा हुनुहुन्छ, तपाईँले छुनुहोस्। शारीरिक समस्यामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। मानसिक रोगमा हुनुहुन्छ, तपाईँले छुनुहोस्। सम्बन्धहरू राम्रो छैन, परमप्रभु तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। व्यापारमा तपाईँले छोइदिनुहोस्, जागिरमा तपाईँले छोइदिनुहोस् र अनुग्रह गर्नुहोस्। पिता, तपाईँको छुवाई पठाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर कुशमणि थारूको लागि प्रार्थना गर्छु। परमप्रभु तपाईँको चङ्गाई कुशमणि थारूको त्यो घुँडामा लगाउँदछु। त्यो घुँडा दुख्ने समस्या ख्रिस्ट येशूको नाउँमा यतिखेर निको हुने घोषणा गर्दछु। कुशमणि थारूको त्यो पुरै शरीरमा तपाईँ येशू ख्रिस्टको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। पिता, तपाईँको छुवाई लगाएर चङ्गाई पठाउनुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। यतिखेर झमन गुरुङको लागि प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। झमन गुरुङको छोरा विदेश जानको निम्ति इन्टरभ्यू छ, तपाईँ ख्रिस्ट येशूले त्यो इन्टरभ्यूलाई सफल हुनको लागि सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको पुरै परिवारमा र उहाँको जागिरमा र जुन पनि ठाउँमा उहाँ जाँदै हुनुहुन्छ, जागिरको सिलसिलामा र जुन पनि ठाउँमा हुनुहुन्छ, तपाईँ ख्रिस्ट येशूले छुनुहोस्। हेमकुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ। उहाँको पुरै परिवारमा, उहाँको काममा तपाईँको आशिष, अनुग्रह र अभिषेक लाउँदछौँ। परमप्रभु तपाईँको छुवाई र तपाईँको छुटकारा पठाउँदछौँ। प्रार्थना गर्छौँ सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र बहादुर गुरुङको लागि। परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छौँ सारा परिवारको लागि। परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। सारा परिवारको जीवनमा तपाईँको चङ्गाई अभिषेक लाउँदछु। प्रार्थना गर्छु मन्जु तमाङको लागि। प्रभु मन्जु तमाङको छोरा जुबिन तमाङको जीवनमा तपाईँको आशिष माग्दछौँ। सरस्वती चौधरी केबी गुरुङको लागि प्रार्थना गर्छु। सरस्वती चौधरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु र केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। म प्रार्थना गर्छु यतिखेर हिरा चौधरीको लागि, उहाँलाई असल जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस् पिता, तपाईँको छुवाई लगाउनुहोस् र अनुग्रह गर्नुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर रेणुका छेत्रीको लागि, उहाँलाई श्वास प्रश्वासमा गाह्रो छ परमेश्वर, तपाईँले छोएर अनुग्रह गर्नुहोस्। युवराज राणाको स्वास्थ्यमा भएको जे पनि खराबी छ येशू ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जीवन रानुको लागि प्रार्थना गर्छौँ। परमप्रभु चङ्गाई पठाउनुहोस्, छुटकारा दिनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। धन सुधाको लागि प्रार्थना गर्छु, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। निम्कित लेप्चा र उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ, तपाईँको अनुग्रह माग्दछौँ। अनिता सेन्चुरीको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। बलवीर छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँले अनुग्रह दिनुहोस्। प्रार्थना गर्छु स्वेच्छा राईको लागि, समीक्षाको लागि प्रार्थना माग्नुभएको छ उहाँले, समीक्षाको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। यतिखेर राजन पुन अङ्कलको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि ठाउँमा त्यो टाउकोमा सुन्निएको छ, ख्रिस्ट येशू तपाईँको चङ्गाईको लागि माग्दछौँ। कृष्णा पुन आन्टीको लागि प्रार्थना माग्दछौँ, तपाईँको सुरक्षा, अनुग्रह र चङ्गाई पठाउनुहोस्। परमप्रभु तपाईँलाई धन्यवाद छ। कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँ जहाँ पनि हुनुहुन्छ परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् र सोम प्रकाश चौधरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले आज पनि स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि र जो पनि आज यात्रामा हुनुहुन्छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र सुरक्षा दिनुहोस्। परमप्रभु तपाईँलाई धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्दछौँ। हामीलाई स्वर्गको ढोका खोलेर उत्तर पठाउने अति पवित्र, अति प्रेमिलो अनि अति दयालु प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।